Nepalnews.com. News from Nepal as it happens.
संविधान सभाको संवैधानिक समितिका सभापति नीलाम्बर आचार्यले दलहरूले संविधान सभाभन्दा माथि रहेर काम गर्दा संविधान निर्माणमा ढिलाइ भइरहेको टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लबद्वारा मंगलबार राजधानीमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सभापति आचार्यले उच्चस्तरीय कार्यदलप्रति इङ्गित गर्दै दलहरूले संविधान सभाको बैठकलाई छलेर अन्य बाटो हिँड्न खोज्दा संविधान निर्माणमा झन ढिलाइ भइरहेको बताउनु भएको हो। उहाँले कार्यदललाई संविधान सभाभन्दा माथि राखेर संविधान सभा र संवैधानिक समितिलाई आदेश दिन नमिल्ने जिकिर समेत गर्नुभयो।
उहाँहरूले निर्णय गरेर यसो गर भनेर आदेश दिन मिल्दैन। उहाँले सुझाव दिनु सक्नुहुन्छ, यस्तो हामीलाई लाग्यो भन्न सक्नुहुन्छ, तर संविधान सभाको बैठकलाई छलेर हामी संविधान सभाको बैठकभन्दा माथि हौँ, संविधान सभाले यो निर्णय गर्नुपर्छ भनेर निर्णय उहाँले दिन सक्नु हुँदैन। त्यसैले कुरा संवैधानिक समितिको मात्र होइन, कुरा संविधान सभाको पनि हो। संविधान सभाको मातहतमा बस्ने कि नबस्ने राजनीतिक पार्टीहरू, कुरा त्यहाँनिर हो। राजनीतिक पार्टीहरू संविधान सभाको मातहतमा बसेर, भित्र बसेर त्यसका निकायहरूलाई सफलतापूर्वक निर्णय गर्न सघाउनु पर्नेमा तिनको ठाउँै लिने गरी काम गर्न मिल्दैन। एउटा कुरा यो।
आचार्यले कार्यदलले गरेको कार्यलाई संवैधानिक र संविधान निर्माणको प्रक्रिया मान्न नसकिने बताउनुभयो। उहाँले दलहरूले संविधान सभालाई नै ओझेलमा पार्ने गरी संयन्त्रको गठन गरेर अगाडि बढेको आरोप समेत लगाउनुभयो। उहाँले संविधान सभाले संवैधानिक समितिमा विषयगत प्रतिवेदनहरू पठाएर छलफल सुरु गर्नु आवश्यक रहेको र संविधान सभाका अङ्गहरूलाई बढी क्रियाशील गराउँदा मात्र सहमति निस्कने कुरामा पनि जोड दिनुभयो।
त्यसैले संवैधानिक समितिलाई महत्त्व दिएको छ, त्यही महत्त्व अनुसार जिम्मेवारी काम दिने यदि संविधान सभाले निर्णय गरेको भए, राजनीतिक पार्टीले त्यसमा सघाउ पुर्याएको भए, संवैधानिक समितिमा ती सबै प्रतिवेदन अब बहुमतको आधारमा निर्णय भएका प्रतिवेदनहरू बहुमतकै आधारमा एकीकृत गर, बहुमतको आधारमा त प्राप्त भएका छन् नि, फरक मत कसैले ल्यायो, राजनीतिक पार्टीले विवाद उत्पन्न गरे, त्यो बेग्लै कुरा हो। र शासकीय स्वरूपको निर्णय नभएकोलाई शासकीय स्वरूपलाई यसरी गर भनेर ती प्रतिवेदन संवैधानिक समितिमा पठाइदिएको भए सुझाव र निर्देशनसहित अनि संवैधानिक समितिले काम टुङ्ग्याउने थियो, तर संवैधानिक समितिलाई त्यो पठाइएन, जसले गर्दाखेरि संवैधानिक समितिले त्यसमा प्रवेश गर्न पाएन।
दलहरूबीच गणतान्त्रिक र लोकतान्त्रिक कस्तो संविधान बनाउने भन्ने विषयमा विवाद भएको भन्दै त्यसमा सहमति नभएसम्म संविधान बन्ने कुराको समेत ग्यारेन्टी नहुने बताउनुभयो। उहाँले संसदमा रामचन्द्र पौडेलको उम्मेदवारी कायमै रहने र माओवादीले बोलाएको विशेष अधिवेशन प्रधानमन्त्री चुनावको विषयमा नै केन्द्रित रहने विचार समेत व्यक्त गर्नुभयो। संवैधानिक समितिका सभापति आचार्यको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.